नमस्ते साथीहरु, यहाँहरूको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज पनि तपाईहरुलाई मैले पेनियरको मास्टर कार्डलाई चाहिँ तपाईले कसरी फ्रीमा अर्डर गर्ने अथवा विथआउट $30 चाहिँ तपाईले कसरी अर्डर गर्ने भन्ने विषयमा आज भिडियो बोकेर आएको छु हैन। तपाईलाई चाहिँ मैले पहिले पनि एउटा भिडियो बनाएको थिएँ, पेनियरको मास्टर कार्ड चाहिँ कसरी अर्डर गर्ने हैन, त्यो प्रोपेलरबाट गर्ने भन्ने कुरो सिस्टम सिकाएको थिएँ हैन। त्यसमा चाहिँ केही पोलिसीहरू चेन्ज भएको छ भनेर मैले सुन्नमा आएको छ। मैले खासै त्यसमा गएर मैले हेर्न त हेरेको छैन हैन। मैले चाहिँ अब पहिला मैले गरेको बेला ठिक थियो, अब अहिले भिन्दै भिन्दै गएर चेन्ज भयो होला सायद हैन। अनि म्यासेज पनि धेरैले गर्नुभएको रहेछ, मलाई पेजमा गएर म्यासेज गर्नुभएको थियो। अनि मैले कतिलाई रिप्लाई दिएँ हैन, कतिलाई दिएको छैन। अनि कमेन्टमा पनि कतिले गर्नुभएको रहेछ, भिडियोको कमेन्टमा पनि कतिले भन्नुभएको छ। मैले अपडेट दिन्छु पनि मैले भनेको थिएँ र मैले केही कुरो खोजेर मैले अहिले फेरि अर्को नयाँ भिडियो पनि मैले बनाउने सोचमा चाहिँ मैले आज यो भिडियो बनाउन लिएर आएको छु हैन। यो नयाँ मेथड छ, यसमा पनि तपाईँले यसबाट पनि तपाईँले गर्न सक्नुहुन्छ हैन। अब सरसर्ती रूपमा चाहिँ अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला, तपाईँले कहीँ पनि नछुटाउनु, छुट्यो भने तपाईँ फेरि कहीँ छुट्नुहुनेछ।
सर्वप्रथम चाहिँ तपाईँ अब themeforest.net हानेर अनि तपाईँ यहाँ आउनुहोस् होइन, यो वेबसाइटमा नभए तपाईँलाई मैले डिस्क्रिप्सनमा यसको लिङ्क दिन्छु, त्यहाँबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यो चाहिँ एउटा अर्निङ वेबसाइट हो भन्ने कुरो तपाईँले अब जान्नु नै भयो होला, किनभने पेनियरको मास्टर कार्डको गेटवे भन्ने बित्तिकै यो चाहिँ तपाईँलाई अब अर्निङ वेबसाइट भएर नि यसले पेनियरको मास्टर कार्डको अर्डर दिने गरेको हुन्छ यसले होइन। यसरी पनि बुझ्न सकिन्छ। अब यहाँबाट पनि अर्निङ गर्न सकिन्छ, तपाईँले यसलाई पनि ख्याल गर्नुहोस् होइन। अब तपाईँलाई सर्वप्रथम चाहिँ तपाईँसँग एकाउन्ट हुनुपर्छ होइन। एकाउन्ट हुनको लागि चाहिँ अब तपाईँले अब यहाँ साइन इनबाट जाऊँ होइन। साइन इनमा गइसकेपछि चाहिँ तलपट्टि साइडमा आउनुहोस्, यहाँ क्रेडिट इनोभेटो एकाउन्ट भनेको छ यहाँनिर होइन। यसमा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर एउटा एकाउन्ट तपाईँले बनाउन पर्ने हुन्छ। अब मेरो यहाँ मैले चाहिँ यहाँ दिपेन्द्र 123 एउटा यो मैले यो चाहिँ यो युजर नेम बनाएँ यसको होइन। अब यो चाहिँ मेरो पहिले छ भनेर भनेको छ, मैले यसलाई अब 670 यो एउटा जिमेल। अब यो जिमेल पनि तपाईँले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ होइन। पेनियरको मास्टर कार्डको पहिला सुरु पेनियरको एकाउन्ट क्रिएट गर्नु भइसकेको छ भने त्यो जिमेल युज गरेर हुन्न, तपाईँले नयाँ जिमेल बनाएर चाहिँ अब तपाईँ यहाँ आउनुपर्ने हुन्छ। यसको लागि पनि तपाईँले यहाँ पासवर्ड हाल्नुहोस् होइन, पासवर्ड हाल्नुहोस्। पासवर्ड चाहिँ जे होस् एकदम स्ट्रङै राख्नु होला तपाईँले। अब एग्री टु गर्नु यहाँनिर, अनि त्यसपछि लगाएर यहाँ I'm not robot गर्नुहोस्, अनि तपाईँले क्रिएट एकाउन्ट गर्नुहोस्। यसलाई क्रिएट एकाउन्ट गर्नुहोस् होइन। अनि यहाँ के भनेको छ भने send email complete to check the link भनेर भनेको छ। इमेलमा गएर बसिसकेको छ भनेर भनेको छ होइन। अब तपाईँले यहाँ आफ्नो इमेलमा अहिलेको इमेलमा जानुहोस् होइन। त्यो इमेलमा गएपछि चाहिँ यहाँनिर तपाईँलाई यहाँ कन्फर्म गर भनेको छ, यहाँ कन्फर्म गर्नुहोस् होइन। कन्फर्म भयो होइन। त्यसपछि लाएर अब तपाईँ चाहिँ यहाँनिर अब लोकेसन अब तपाईँको कुन चाहिँ हो कन्ट्री चोइस गर्न पर्ने हुन्छ तपाईँले होइन। नेपाल चोइस गर्नुहोस्, अनि यसलाई टर्मलाई क्लिक गर्नुहोस्, अनि अल गुड्स गर्नुहोस्। देख्न सक्नुहुन्छ दिपेन्द्र 123 मेरो यो युजर नेम भयो होइन, युजर नेम भयो। अब तपाईँले अब यसलाई अब यहाँनिर तपाईँले यहाँ गएर तपाईँले सेटिङमा गए पनि भयो, नभए प्रोफाइलमा गए पनि भयो होइन। सेटिङमा गए पनि भयो, प्रोफाइलमा गए पनि भयो। अनि तपाईँ यहाँनिर पे आउटमा जानुहोस्। पे आउटमा गइसकेपछि चाहिँ अब तपाईँलाई यहाँ के भनेको छ, नेक्स्ट पेमेन्ट भनेको छ, नेक्स्ट पे आउट भनेको छ होइन। यहाँ सेट एकाउन्टमा जानुपर्ने हुन्छ। तपाईँ सेट एकाउन्टमा गइसकेपछि चाहिँ तपाईँले अब यहाँनिर यसको अर्निङ भइसकेपछि चाहिँ तपाईँले अब केबाट गर्ने हो, पेपलबाट गरे पनि भयो, पेनियरबाट गरे पनि भयो, स्विफ्टबाट गरे पनि भयो होइन। यो तिनवटा वे छ होइन। यसमध्ये चाहिँ हामीलाई के गर्नु परेको भने हामीले मास्टर कार्ड चाहिँ हामीले अर्डर गर्न खोजेको हो नि होइन। मास्टर कार्ड अर्डर गर्ने भनेपछि पेनियरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ क्लिक here to register भनेको छ, यहाँनिर जानुहोस्।
अब तपाईँले यहाँ के भन्छ, प्रिपेड मास्टर कार्ड भनेको छ। तपाईँले यहाँनिर प्रिपेड मास्टर कार्ड गर्नुहोस् अनि साइन अप गर्नुहोस्। अनि तपाईँले यहाँ आफ्नो डिटेलहरू सबै हाल्नुपर्ने हुन्छ। अब यसमा चाहिँ डिटेल हाल्ने बेलामा चाहिँ अब योलाई चाहिँ म के गर्छु भने सरी 670 control A control C control A control B यो भयो। अब तपाईँले आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ यसमा हैन। र तपाईँले यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले अब यहाँको एड्रेसमा आएको हुन्छ, एड्रेसलाई यो दिनु होइन। यो सेकेन्ड लाइन भनेको छ, यदि पुरो भयो अप्रुभ भयो भने दिँदा हुन्छ। अब मैले यहाँ फोन नम्बर दिन्छु, मेरो मोबाइल नम्बर हो यो है। अनि त्यसपछि फेरि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँनिर अब तपाईँलाई यहाँ आफ्नो पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईँले है। अब यहाँ सेक्युरिटी क्वेसन भनेको छ। अब यहाँ सेक्युरिटी क्वेसनमा चाहिँ तपाईँले अब एउटा कुनै चाहिँ जुन चाहिँ सजिलो छ त्यसलाई बनाउनु होला अब तपाईँले होइन। What was the first name of your के अरे फर्स्ट पेड भनेको छ। तपाईँको अब फर्स्ट पेड अथवा बुवाको बर्थडे भनेको छ। बुवाको बर्थडे पक्कै पनि थाहा होला तपाईँलाई होइन। बुवाको बर्थडे थाहा, ए बुवाको बर्थडे अलिकति गाह्रो हुन्छ यो होइन। In which city your grandfather born भनेको, ग्रान्ड फादर जन्मेको कहाँनिर भनेको छ। मैले चाहिँ यहाँ मेरो चाहिँ बागलुङ हानिदिएँ मैले होइन। मैले बागलुङ हानिदिएँ अनि यसलाई मैले नेक्स्ट गरिदिएँ है। अब यहाँनिर अलमोस्ट डन भनेको छ। अब नागरिक के अरे हामीले उस हाल्नुपर्ने हुन्छ, नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। नागरिकता नम्बर मैले यो छ मेरो यो हालेँ होइन। मैले चाहिँ पहिल्यै सुरु अर्डर गरेर गरिसकेको छु, यहाँनिर नमान्न पनि सक्छ होइन। यो मैले गरिसकेको छु। अब shipping enter the alternate shipping address भनेको छ। यो तपाईँले यो गर्न पर्दैन। यदि तपाईँलाई अल्टरनेट सिपिङ एड्रेस चाहिन्छ भने मात्र तपाईँले यो अप्सन चोइस गर्नुपर्ने हो, नत्र भने पर्दैन। तपाईँले त्यसैमा गर्ने हो भने डाइरेक्ट दिन्छ होइन। यहाँ एग्री गर्नु, एग्री गर्नु, एग्री गर्नु, एग्री गर्नु होइन। अनि त्यसपछि ल्याएर अर्डर गर्नु। यति गरिसकेपछि यो चाहिँ रिभ्यूमा गयो होइन। तपाईँले चाहिँ अब फेरि अब यतापट्टि जिमेलमा आएर चाहिँ तपाईँले यहाँ पेनियरको लागि चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ यहाँनिर होइन। अब यहाँनिर आउनु, यहाँ भेरिफाई my Gmail भनेको छ होइन। यहाँनिर यो जिमेललाई चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। यसलाई भेरिफाई गर्नुहोस्। भेरिफाई भयो होइन, यो जिमेल भेरिफाई भएको तपाईँले देख्नुभएको छ। अब यसमा चाहिँ अब यहाँ भएको छ। अब अर्को माथिपट्टिको पनि यहाँनिर एउटा अर्को पनि जिमेल आएको हुन्छ होइन। यहाँ के भनेको छ भने we are reviewing your request to get the payment for the year भनेको छ। 3 बिजनेस डे भित्रमा चाहिँ यिनीहरूले एप्रुभ गर्ने भन्ने कुरो गर्छ। कसैको चाहिँ उतिखेरको उतिखेरै हुन्छ होइन, कसैको चाहिँ टाइम लाग्छ होइन।
यिनीहरूको मास्टर कार्ड चाहिँ विदाउट $30 अथवा फ्रीमा कसरी अर्डर गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। तपाईँको कार्ड चाहिँ रिभ्यूमा गइसकेपछि चाहिँ रिभ्यूमा गएपछि चाहिँ उनीहरूले 3 बिजनेस डेमा एप्रुभ गर्छ भनेको हुन्छ। कहिलेकाहीँ चाहिँ चाँडै हुनसक्छ, कहिलेकाहीँ चाहिँ ढिलो हुनसक्छ। इनकेस ढिलो भयो भने चाहिँ तपाईँले पिनियरको टिमसँग चाहिँ तपाईँले लाइभ च्याट गर्न सक्नुहुन्छ। लाइभ च्याट चाहिँ कसरी गर्ने भन्ने भिडियो पनि तपाईँलाई मैले बनाएको छु होइन। तपाईँ तलपट्टि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, हेरेर गर्न सक्नुहुन्छ होइन। नभए च्यानलमै गएर तपाईँले त्यो भिडियोलाई हेरेर पनि तपाईँले गर्न सक्नुहुन्छ होइन।
अनि तपाईँको त्यो चाहिँ अब एप्रुभ भयो अथवा कार्ड एप्रुभ भइसकेपछि चाहिँ तपाईँको टाइम ड्युरेसन दिएको हुन्छ। त्यो टाइम ड्युरेसनमा चाहिँ तपाईँले आफूले जुन पोस्ट अफिसको जिप कोड दिनुभएको छ त्यो पोस्ट अफिसमा गएर त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। त्यो टाइम ड्युरेसनमा लिए पनि भयो, आएको छ भने त्यही टाइम ड्युरेसनमा लिए भयो, नत्र भने अलिक ढिलो पनि आउन सक्छ हैन। त्यतिखेर जुन बेला आउँछ तपाईँले त्यतिखेर गएर लिन सक्नुहुन्छ। तपाईँले चाहिँ फोन कल आउँछ भनेर कुरेर नबस्नु, आफै जानुपर्ने हुन्छ। तपाईँले यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।